नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई। मेरो सास बढिरहेको छ कि छैन के हो कुरो? ल, यहाँहरूले प्रतीक्षा गर्नु पर्यो है। सिस्टम ठिक भएदेखि म ढिलो हुँदो रहेछु, म छिटो भएदेखि सिस्टम बिग्रिँदो रहेछ। कुरो के गर्ने अब यहाँ? कुद्दै कुद्दै आएको, आमामा झन्डै मर्नु। फेरि यो 5 तला माथि चढ्नुपर्छ, चढ्दा चढ्दै बुढो मान्छे है। सबैजनालाई हार्दिक स्वागत छ यो एम्बिसन गुरुको नियमित सेसन ऱ्यापिड फायर सेसनमा। सबैजना जो जो आउनुभएको छ, नआउनु भएको साथीहरूलाई लाइभ सेयर गरेर बोलाउने है। आइसक्नु भएको साथीहरू सहभागी हुने। अब आजको सेसनलाई हामी अगाडि बढाउँछौँ। आज शुक्रबार, यहाँहरूलाई थाहा छँदैछ। अब भोलि तपाईँहरूको नियमित परीक्षाहरू हुन्छ, अनलाइन फिजिकल दुवैतिर परीक्षाहरू व्यापक रूपमा अत्याधिक परीक्षाहरू हुन्छ। ती परीक्षाहरूमा सकेसम्म यहाँहरू सहभागी हुने है। अब यो परीक्षामा किन सहभागी हुने भनेदेखि सेक्सन अफिसरका साथीहरू त अब भोलि परीक्षा दिन जानु नै हुन्छ, त्यो भइसकेपछि उहाँहरूलाई सहभागी गराउनु मिलेन। अब बाँकी साथीहरू सबैजना सहभागी हुने। परीक्षामा सहभागी हुनुको मुख्य फाइदा भनेको तपाईँहरूको नियमित अभ्यास हुन्छ। नियमित अभ्यासले तपाईँलाई परीक्षामा चाहिँ कसरी समय व्यवस्थापन गर्ने, पहिलो कुरो प्रश्नमा नजाउँ है, कसरी समय व्यवस्थापन गर्ने भन्ने कुरालाई चाहिँ होइन सर 1 घन्टा लेट गरे नि हुन्थ्यो, हतार किन रे? अब के विधि हो यो, फेरि कुन सटायर हो यो? राजनीतिक दलको भन्दा नि कडा सटायर आयो त, सकिन्न, अन टाइम हुन्छ। अनि अब पहिलो कुरो भनेको तपाईँको समय व्यवस्थापनको कुरा भयो, जुन चाहिँ विद्यार्थी जीवनमा र परीक्षार्थीको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भयो। त्यो कुरामा तपाईँ हेबिचुअल हुने एउटा पार्ट भइ नै हाल्यो। अर्को भनेको अभ्यासको कुराहरू भयो, फिडब्याक पनि तपाईँले पाउनुहुन्छ। फिडब्याकको पार्टहरूबाट पनि तपाईँलाई अलिकति इजी होला कि है। ल, अब आजको सेसनलाई मैले सुरुवात गरेँ, धेरै गफगाफ गरिनँ, अलिकति ढिलो आएर फेरि के कराइबस्नु घाँटी सुक्ने गरी भनेर होइन। आज हामी 222 सेटमा पुगेछौँ। अब यहाँहरूले एपबाट जोडिनु भएको साथीहरूले पनि कमेन्ट गर्ने, फेसबुकबाट जोडिनु भएको साथीहरूले पनि कमेन्ट गर्ने। एपबाट जोडिनु भएको जो साथीहरू हुनुहुन्छ होइन, तपाईँहरूको चाहिँ एन्सर आउँदैन। तपाईँले कमेन्ट गर्नुहुन्छ ठिक भयो भने आफू आफू खुसी हुने, तर तपाईँको एन्सर चाहिँ यहाँनिर सिङ्क हुँदैन। त्यही भएर यदि तपाईँको एन्सर सिङ्क होस् जस्तो लाग्छ भने तपाईँले आएर सिधै फेसबुक पेजबाट, एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेजबाट चाहिँ एन्सर कमेन्ट गर्नुपर्छ है। फेरि गाली नगर्ने के, अब यसरी गाली गरेको गरेकै गरेको गरेकै मेरो एन्सर आएन मेरो एन्सर आएन नभन्ने। अनि त्यसपछि त्यो एबिसिडी एकैचोटि नलेख्ने क्या, ए लेख्ने सकियो, 2 को ए 3 को बी भनेर लेख्नु पर्दैन है। त्यो गर्नुभयो भने चाहिँ तपाईँको एन्सरहरू यहाँनिर प्रोपर सिङ्क हुन्छ र तपाईँको नाम देखाउँछ। तपाईँले गर्नुभएको हुन त यो नाम देखाउन आवश्यक त होइन, त्यही पनि अब तपाईँहरूले अभ्यास गरिरहँदा हाउ कति फास्ट गर्न सक्नुहुँदो रहेछ, 15जनाको नेम लिस्टभित्र तपाईँलाई अटाउन सक्नुहुन्छ कि हुन्न। अब यो किन भन्दाखेरि तपाईँको भ्याकेन्सी खुल्छ 20जनाको, परीक्षा दिने हुन्छ 2000जना, त्यो 20जनाभित्र छिर्नु पऱ्यो नि त, त्यसको लागि पनि यो मोनिटर चाहिँ आवश्यक छ। ल, धेरै गफ लाग्यो के हो। लाइभ सेयर गर्नुभयो भन्नुहोस् त, कसले सेयर गर्नुभयो एकपल्ट दिउँ न, मैले सेयर गरेँ भनेर कमेन्ट गर्नुहोस् त। ल, गर्दै गर्नुहोस् है। युएनइपीको प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभा स्विजरल्यान्ड, क्याम्ब्रिज बेलायत, नैरोबी केन्या, न्युयोर्क अमेरिका। ल, सही आन्सर कमेन्ट गर्नुहोस्। ल, पहिलो प्रश्न नै एकदमै सजिलो प्रश्न आयो हैन। अब तपाईँले यसको सही एन्सर दिइ नै हाल्नुभयो। कोही साथीहरू छुट्नु भएको छ भनेदेखि तपाईँले यसको सही एन्सर दिने। जसले एन्सर दिनुभयो, जसले सी लगाउनु भयो, तपाईँको एन्सर ठिक भइसकेको छ। सबभन्दा सुरुमा युएनइपीमा जाउँ। युएनइपी भनेको लेख्नुहोस् है, युनाइटेड नेसन्स इन्भाइरोमेन्टल इन्भाइरोमेन्ट प्रोग्राम हो। यो प्रोग्रामको स्थापना अथवा युएनइपीको स्थापना कहिले भएको त भन्दाखेरि 1914मा भएको हैन, जुन 5। यसको प्रधान कार्यालय कहाँ रहेको छ त भन्दाखेरि नैरोबी केन्यामा रहेको छ प्रधान कार्यालय। प्रधान कार्यालय हुन त यसको धेरै काम छ, यो मध्ये मुख्य भनेको वातावरण दिवस, समसामयिक पनि जोडियो। वातावरण दिवस, वातावरण दिवस कहिले मनाइन्छ साथीहरू? कमेन्ट गर्नुहोस् त। जुन 5मा मनाइन्छ। 2025को लागि, 2025को लागि वातावरण दिवस कहिले मनाइन्छ त? के अरे जुन 5मा मनाइन्छ। नारा के हो त भन्दाखेरि बिट प्लास्टिक पल्युसन। ल मिल्यो, कसको मिल्यो? जुन 15 होइन, जुन 5 हो। अब यसको म पिडिएफ पनि हालिदिइहाल्छु तपाईँहरूलाई। पिडिएफ एम्बिसन गुरु लोकसेवा तयारी र एम्बिसन गुरुको अफिसियल फेसबुक पेज, त्यस्तै गरी मेरो आफ्नै फेसबुक पेजमा आउँछ है। ल 67%ले मिलाउनु भएको छ। उषा, अनु, देवकी, हरि, त्यस्तै गरी मनोज हुनुहुन्छ र टप 15मा हुनुभएका सबैजना साथीहरूलाई एकदमै मुरी मुरी शुभकामना, धेरै धेरै शुभकामना, बधाई छ, सही एन्सर दिनुभयो। अर्को क्वेसन, क्वेसन नम्बर 2। सबैभन्दा धेरै समय क्षेत्र भएको देश फ्रान्स हो भने उक्त देशमा कतिवटा समय क्षेत्र रहेका छन्? 9वटा, 10वटा, 11वटा, 12वटा। ल समय समाप्त भयो। तपाईँले यसको सही एन्सर पक्कै पनि दिइसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ सही एन्सर दिन भनेदेखि दिनुहोला। 12वटा भन्ने साथीहरूको मिलिसकेको छ, हेर्नुहोस् त। सबैभन्दा धेरै समय क्षेत्र भएको देश फ्रान्स हो। यहाँ कतिवटा समय क्षेत्र छ भन्दाखेरि 12वटा समय क्षेत्र छ। यो समय क्षेत्र भनेको चाहिँ के हो? एक समय क्षेत्र भनेको के हो साथीहरू? सबभन्दा सुरुमा यो बुझ्न आवश्यक छ हैन। 1 डिग्री, हेर्नुहोस् त यहाँबाट सुरु हुन्छ। 1 डिग्री देशान्तर बराबर कति मिनेट हुन्छ? 4 मिनेटको समय फरक हुन्छ। हेर्नुहोस् ल, बेसबाट बुझ्दै जानुहोस्। कति मिनेटको समय फरक हुन्छ? 4 मिनेटको हुन्छ। त्यस्तै गरी 15 डिग्री बराबर, 15 डिग्री बराबर देशान्तर बराबर कति समय फरक हुने भयो? देशान्तर एउटा धेर भयो, 15 इन्टु 4 बराबर 60 मिनेटको फरक हुने भयो मिनेट। अब फेरि यो मिनेट भनेको चाहिँ घडीको सुई होइन है, कुरो बुझ्नुभयो नि, घडीको सुई होइन हो। यो 60 मिनेट जुन देशान्तर 60 मिनेटको फरक छ, यो 60 मिनेट बराबर चाहिँ एक समय क्षेत्र बराबर चाहिँ कति हुन्छ त भन्दा 60 मिनेट हुन्छ। बुझ्नुभयो? यसरी चाहिँ जम्मा कतिवटा समय क्षेत्रहरू छ त भन्दाखेरि विश्वमा भएका समय क्षेत्रहरू 24वटा छ। ल यो फ्रान्समा कहाँ गयो? फ्रान्समा चाहिँ कतिवटा पर्यो त साथीहरू भन्दाखेरि 12वटा पर्यो। के भन्नुहुन्छ? के भयो र? ल आएन, म अगाडि बढेँ। 58%ले मिलाउनु भएको छ। गौरी, दिवाना, सुबल, अलिस्पा, ईश्वर हुनुहुन्छ र टप 15मा हुनुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। के भयो भन्नुहोस् त, मेरो साउन्ड के को रिप्लाई हो अञ्जलीजी? फेरि यो कुरो के हो बुझाउनु न, बुझेकै छुइनँ। म्यासेज गरिहाल्नु त अञ्जली ल, अनि थाहा हुन्छ मलाई। नमस्कार।
छिटो। अञ्जली कुमारी सुत्नुभयो? ए यसको नाम पढौँ न। ए मेरो सागर श्रेष्ठ हो। ल पढिसकेँ मैले। क्वेसन नम्बर 3, सातौं कृषि गणना 2078 अनुसार बढी कृषि भूमि भएको पहिलो जिल्ला कुन हो? मोरङ, झापा, सिराहा, सप्तरी। सही एन्सर कमेन्ट गर्नुहोस् त। समय समाप्त भयो। यसको सही एन्सर दिनुभयो? भन्नुहोस् त। कोही साथीहरू बाँकी हुनुहुन्छ भनेदेखि ल ट्याक्कसँगले यसको सही एन्सर दिने है। सातौं कृषि गणना अनुसार बढी कृषि भूमि भएको पहिलो जिल्ला, कम्तीमा तपाईँले 5वटा जिल्ला चाहिँ सम्झिनु पर्यो। 5वटा जिल्ला कम्तीमा सम्झिने है। अब तपाईँहरूले यसलाई कसरी सम्झिनु भएको छ त्यो तपाईँहरूसँगै होला, जसरी सम्झे पनि हुन्छ। पहिलो जिल्ला चाहिँ कुन हो त? मोरङ। दोस्रो कुन हो? झापा। तेस्रो कुन हो? सिराहा। चौथो कुन हो? सर्लाही र अन्तिम कुन हो त भन्दा सप्तरी हो। अब यसलाई कसरी सम्झिनुहुन्छ? छिची के हो तपाईँको सूत्रै हरायो नि त, कटी त हाल्यो होइन। अब मोरङ, झापा, सिराहा, सर्लाही, सप्तरी भनेर पनि सम्झिन सक्नुभयो, अथवा तपाईँहरूले यसलाई सूत्र बनाउनु भयो होइन। मोजा, अब मोरङमा धान खेती धेरै हुन्छ होइन, झापामा धान खेती धेरै हुन्छ। असारको बेला धान रोप्नको लागि चाहिँ सहरबाट एकजना मान्छे आयो अथवा सहरबाट मान्छे आयो, त्यो मान्छेले चाहिँ मोजा लाएर आएको रहेछ। उसलाई चाहिँ मोजा खोल्नुहोस् भनेर त्यहाँनिर काम गरिरहनु भएका सिस्टरले अथवा सिसले भन्नुभयो र उसले के गर्यो? मोजा खोलो। यसरी कहानी बनाउनु पनि सक्नुभयो, जसरी सजिलो लाग्छ त्यसरी गर्नु होला। ल 66%ले सही एन्सर दिनुभएको छ। समीप, निर्मल, सुबल, अलिस्पा, त्यस्तै गरी सुस्मिता र टप 15मा पर्नुभएका सबैजनालाई शुभकामना। म अगाडि बढेँ। अर्को क्वेसन, क्वेसन नम्बर 4। ल, दीर्घकालीन लक्ष्य 2100 2101 अनुसार नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 10.1, 10.3, 10.5, 10.7। सही एन्सर कमेन्ट गर्नुहोस् त। लाइभलाई सेयर गरिरहनु भएको छ? भन्नुहोस् त। ल समय सक्यो। तपाईँहरूले यसको पनि सही एन्सर दिनुभयो, जसले दिनुभएको छैन उहाँले दिने है। यसको सही एन्सर रहेको छ 10.5% रहेको छ। दीर्घकालीन लक्ष्य 2021 2100 2101 अनुसार नेपालको आर्थिक वृद्धि दर कति हुने? यसमा तपाईँले नर्मली हेर्नुपर्ने भनेको चारवटा डाटाहरू हेर्नु पर्यो। पहिलो भनेको बजेट हेर्नु पर्यो होइन, बजेटले कति पर्सेन्ट भन्छ साथीहरू? 6%। दोस्रो भनेको आर्थिक सर्वेक्षण हेर्नु पर्यो, आर्थिक सर्वेक्षण हेर्नु पर्यो। आर्थिक सर्वेक्षण हेर्दाखेरि यसको कति हो त भन्दा 4.61 हो। तेस्रो भनेको तपाईँले सोह्रौँ योजना हेर्नु पर्यो, सोह्रौँ योजना हेर्नु पर्यो। सोह्रौँ योजना कति हो त साथीहरू भन्दाखेरि 7.3% हो। त्यस्तै गरी अब के हेर्नु पर्यो? दीर्घकालीन लक्ष्य हेर्नु पर्यो, जुन भनेको चाहिँ 10 दशमलव कति हो त भन्दा 5%। ल अगाडि बढौँ। नमिल्ने साथीहरूले यसलाई करेक्सन गर्ने, मिलाउने। ल thank you so much PSC Nepal, कति धेरै मेहनत गर्नुभएको। ल 69%ले सही एन्सर दिनुभएको छ। उषा, समीप, सुनिल, बिर्खे, सनी, त्यसै गरी टप 15मा पर्नुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना है।
ल, 18 पुराणहरू मध्ये सबैभन्दा कान्छो पुराण कुन हो? स्कन्दन पुराण, मार्कण्डे पुराण, वायु पुराण, अग्नि पुराण। ल एन्सर कमेन्ट गर्नुहोस्। ल, समय समाप्त भइसकेको छ। यसको सही एन्सर रहेको छ, हेर्नुहोस् त, सबैभन्दा कान्छो पुराण। एकजना वेदव्यास भन्ने मान्छेले है, यसरी नलेखौँ, यसरी लेखौँ। वेदव्यास भन्ने मान्छेले के गर्यो त भन्दाखेरि पुराण लेखे। कतिवटा पुराण लेखे? 18वटा पुराण लेखे। 18वटा मध्ये सबैभन्दा ठुलो पुराण चाहिँ कुन लेखे भन्दाखेरि 81 लाख श्लोक भएको, हैन, 81,000 श्लोक भएको पुराण लेखे। कुन भन्दाखेरि स्कन्दन पुराण। त्यसपछि अर्को लेखे सबैभन्दा सानो पुराण, सबैभन्दा सानो कुन लेखे त भन्दाखेरि मार्कण्डे लेखे। त्यसपछि अर्को लेखे सबैभन्दा पुरानो, हैन, पुरानो चाहिँ कुन हो त? पुरानो वायु। र सबैभन्दा अन्तिम यानि कि कान्छो, अन्तिम भने पनि कान्छो भने पनि कुन हो त? अग्नि पुराण। ल, यसको सही एन्सर मिलाउने 5 नम्बरको सही एन्सर अप्सन नम्बर डी लगाउने साथीहरू कति हुनुहुन्छ यहाँ हेर्नुहोस् त। 79% हुनुहुन्छ। उषा, अलिस्पा, समीप, देवकी, हरि र टप 15 मा पर्नुभएका सबैजनालाई शुभकामना। म अगाडि बढेँ। कान्छो भने पनि त्यही, अन्तिम भने पनि त्यही, लास्टको भने पनि त्यही। 6 नम्बर। ल, नाथुराम गोड्सेलाई कहिले मृत्युदण्ड दिएको थियो? सही एन्सर कमेन्ट गर्नुहोस् त। समय समाप्त भयो। हेर्नुहोस् त, यसको सही एन्सर तपाईँले दिइसक्नुभयो। 1949 नोभेम्बर 15 चाहिँ के गरियो त भन्दाखेरि नाथुराम गोड्सेलाई मृत्युदण्ड दिइयो। किन भन्दाखेरि यिनले महात्मा गान्धीलाई के गरेका थिए त भन्दा गोली हानी हत्या गरेका थिए। गोली हानी हत्या गरेका थिए। कहिले हत्या गरेका थिए? 1948 जनवरी 30 मा चाहिँ यिनले के गरेका थिए त भन्दाखेरि हत्या गरेका थिए। त्यही अभियोगमा यिनलाई 1949 नोभेम्बर 15 मा चाहिँ यिनको पनि यिनलाई मृत्युदण्ड दिइयो। ल, क्वेसन नम्बर 6 को सही एन्सर मिलाउने साथीहरू, इन्दिराले मिलाउनु भएछ, खुसी हुनुभएको छ, 74% हुनुहुन्छ। दिवाना, अलिस्बा, वन्दना, सबिना, त्यस्तै गरी शान्ति हुनुहुन्छ र टप 15 मा पर्नुभएको सबै साथीहरूलाई बधाई छ। टार्गेट लोकसेवाले मिलाउनु हो। ल, अब एकछिन गफ गरौँ है। 6वटा क्वेसन गयो। ल, झटारो हान्दा पनि मिलिरहेछ, यस्तो हुनु पर्यो नि त। तपाईँको हिजोदेखि के भएको छ मनोजी? तपाईँ अलि नेट गतिलो भएको ठाउँमा बस्नु पर्यो। तपाईँको एकैचोटि लास्टमा आउने होला, गलत लाउँदा नै आएन। ल, जिन्दगीमा विद्यार्थी जीवनमा चाहिँ विद्यार्थी धेरै प्रकारका हुन्छन् रे क्या। कोही चाहिँ हल्ला गर्न आउँछन् रे, उसको काम भनेको हल्ला गर्ने होइन, उसको काम भनेको चाहिँ अरूलाई चाहिँ हल्ला गर्न उक्स्याउने। कोही चाहिँ पढ्न आउँछन्, उसलाई कसैको मतलब हुँदैन, चुप लाग्छ, आउँछ, खुरुखुरु पढ्छ, जान्छ। अर्को भनेको चाहिँ त्यो नकारात्मक टिप्पणी गर्न आउने, उसको काम भनेको सरले ऊ टाउको कनाएर बसिरहनु भएको थियो, ओ सर 10 मिनट ढिलो आउनुभयो, ओ सर 5 मिनट छिटो जानुभयो, भनेर कमेन्ट गर्ने हुन्छ अरे क्या। तपाईँ कुन क्याटेगोरीमा पर्नुभयो? ल क्वेसन नम्बर 7, सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? ल अप्सनै छैन यसमा त, यो क्वेसनलाई क्विट गरिदिउँ। अर्को क्वेसन, अरुण उपत्यका कुन जिल्लामा अवस्थित रहेको छ? हजुर हजुर भन्नु त। हजुर हो र, म तल पुगेर हेर्छु ल। हस् म हेर्छु। ल तपाईँले यसको सही एन्सर दिनुभयो होइन, भर्खर भर्खर यहाँ समस्या आएछ नि त। ल यसको सही एन्सर अप्सन नम्बर सी है, अप्सन नम्बर सी शङ्खसभा। अरुण उपत्यका कुन जिल्लामा अवस्थित छ? विश्वको सबैभन्दा गहिरो उपत्यका, विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो त भन्दाखेरि यो अरुण उपत्यका हो। यो कुन जिल्लामा पर्छ साथीहरू भन्दाखेरि शङ्खसभामा पर्छ। अब यसको तपाईँलाई कहिलेकाहीँ गहिराइ सोधिहाल्यो भने 3891 मिटर भनेर भनिदिने है। ल धेरै चरा पाइने पनि यही हो। क्वेसन नम्बर 8 को सही एन्सर मिलाउने साथीहरू 35% हुनुहुन्छ। अम्बिका, महेश, टार्गेट लोकसेवा, सनी, वन्दना, सुबल र टप 15 मा हुनुभएका सबैजना साथीहरूलाई एकमुष्ट रूपमा धेरै धेरै शुभकामना। ल लाइभलाई चाहिँ सेयर गर्नुहोस् है। येलोस्टोन राष्ट्रिय निकुञ्ज कुन देशमा अवस्थित रहेको छ? Denmark, America, Canada, Mexico. समय समाप्त भइसकेको छ। यसको सही एन्सर यहाँ हेर्नुहोस् त, अमेरिका रहेको छ। यो येलोस्टोन राष्ट्रिय निकुञ्ज विश्वको सबैभन्दा पुरानो है, विश्वको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो त भन्दाखेरि राष्ट्रिय निकुञ्ज यो हो अमेरिकाको येलोस्टोन। यसको स्थापना म गलत छुइनँ भनेदेखि एडी 1972 एडीमा चाहिँ यसको के भएको त भन्दाखेरि स्थापना भएको। नेपालमा सबैभन्दा पहिला स्थापना भएको, नेपालको चाहिँ सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा पहिला स्थापना भएको कुन हो साथीहरू? Do comment please. Chitwan राष्ट्रिय निकुञ्ज होइन। ल राष्ट्रिय निकुञ्ज म अगाडि बढेँ, ठिक, तपाईँले दिनुभयो एन्सर ठिक छ। क्वेसन नम्बर 9 को सही एन्सर, 9 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ, 70% हुनुहुन्छ। उषा, समीप, देवकी, निर्मल, त्यस्तै गरी you're jet and मिज हुनुहुन्छ र टप 15 मा पर्नुभएको सबैलाई शुभकामना। के भन्नुहुन्छ बुझिन् तपाईँको कुरो। ल क्वेसन नम्बर 10, ग्यालिलियन मुनमा तल दिएका मध्ये कुन उपग्रह पर्दैन? कलिस्ट्रो, इओ, युरोपा, माथिका कुनै पनि होइन। ल सही एन्सर कमेन्ट गर्नुहोस् त।
लाइभ सेयर गरिरहनु भएको छ नि? समय समाप्त भयो। तपाईँहरूले यसको सही एन्सर दिनुभयो होला है, सबैजनाले गलत लाउनु भयो होला किनभने अप्सनै गलत छ। माथिका कुनै पनि होइन, माथिका सबै हो भन्ने चाहिँ हुनुपर्थ्यो यहाँनिर अप्सनमा। माथिका कुनै पनि होइन, माथिका सबै चाहिँ हुन्, माथिका सबै भन्ने अप्सन लाउनु पर्थ्यो। यदि तपाईँले यति गर्नुभएको थियो भने तपाईँ विद्वान होइन। यो कलिस्टो पनि हो, इओ पनि हो, युरोपा पनि हो। यो ग्यालिलियन मुन भनेको चाहिँ ग्यालिलियो ग्यालिलीले है, ग्यालिलियो ग्यालिलीले पत्ता लगाएको मुन हो, पत्ता लगाएको। यो डेट चाहिँ अब तपाईँहरूलाई नसोध्ला, यद्यपि सोधिहाल्यो भने 1610 जनवरी 10मा चाहिँ के गरेका थिए त भन्दाखेरि यिनले उपग्रहहरू पत्ता लगाएका थिए। ती उपग्रहहरू मध्ये यी उपग्रहहरू हुन् है। अब ग्यालिली अर्को के पनि पत्ता लगाएका हुन् त भन्दा शनि ग्रह पत्ता लगाएका हुन्, शनि ग्रह। ल, म अगाडि बढेँ। क्वेसन नम्बर 10 को सही एन्सर मिलाउने साथीहरू डी लगाउनु भएको थियो भने मिल्यो होला, मिल्न त, तर ल, तर तपाईँले दिनुभएको सही एन्सर चाहिँ यहाँ कहीँ पनि छैन। जे दिनुपर्ने हो त्यो चाहिँ तपाईँको कहीँ पनि छैन है। समीप, वन्दना, सुजता, मनिषा, सबिनाले चाहिँ अब डी लगाउनु भएको कारणले मात्रै मिल्यो, माथिका सबै हुनुपर्ने थियो, त्यहाँ थिँदै थिएन है। ल, क्वेसन नम्बर 11, युनेस्कोले तयार पारेको म्याप अफ वर्ल्ड हेरिटेजमा नेपालको कुन फोटो समावेश गरिएको छ? भक्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, हनुमान ढोका दरबार क्षेत्र, पशुपतिनाथ। ल, सही एन्सर कमेन्ट गर्नुहोस् त। ल, समय समाप्त भइसकेको छ। यो अलिकति पुरानो क्वेसन हो होइन, यही क्वेसन फेरि नहोला, अब डाटा चेन्ज भएर होला 2026मा, यो 2025तिरको क्वेसन हो है, म्याप अफ वर्ल्ड हेरिटेज। यसमा चाहिँ अब यो युनेस्को कुरा गरौँ। यो युनेस्को स्थापना 1946 नोभेम्बर 16मा भएको हो। यसमा नेपालले सदस्यता कहिले लिएको त भन्दा 19, यो डेट चाहिँ सोध्छ है, 1953 मे फर्स्टमा चाहिँ के गरेको हो त भन्दाखेरि नेपालले सदस्यता लिएको हो। यो युनेस्को विश्व सम्पदा सूचीमा होइन, नेपालको तर्फबाट सूचीकृत भएका सम्पदाहरू कतिवटा छन् त भन्दाखेरि 10वटा सम्पदाहरू छन्, 10वटा सम्पदाहरू है। ल, भक्तपुर दरबार क्षेत्रको चाहिँ म्याप अफ वर्ल्ड हेरिटेजमा चाहिँ फोटो समावेश गरिएको थियो 2025मा। ल, क्वेसन नम्बर 11। ए हजुर, एपमा एक्सेस दिनु पर्यो है गुरु, नत्र म मुद्दा हाल्छु। अब मनोजी, तपाईँको भएको चाहिँ केमा भन्नु त, तपाईँले 3 4 5 दिन भइसक्यो यो समस्या राख्नुभएको, किन यस्तो भइरहेछ? तपाईँको रेगुलर क्लास चाहिँ छ कि छैन? खोइ मनोजी, तपाईँको एन्सर कमेन्ट आएन कि? छिटो गर्नु छिटो, यहाँ समस्या आयो नि त, यहाँ टेन्सन भयो नि त। एपमा आउँदैन, एपमा आउँछ, तपाईँको एक्सेस किन छैन? सबलाई फ्री हो त। अहिले भर्खर फोन गरौँ, सबलाई फ्री गरेको तपाईँलाई कसरी आएन? ल, उषा, देवकी, रुमा, सुजता, त्यस्तै गरी सुस्मिता हुनुहुन्छ र टप 15मा पर्नुभएका अन्य साथीहरूलाई पनि शुभकामना। मनोजी, तपाईँको नेट लास्ट स्लो भयो क्या, टेन्सन भयो मलाई। हेट। क्वेसन नम्बर 12। ल, अङ्ग्रेजी साहित्यका महाकवि भनेर कसलाई चिनिन्छ? Laxmiprasad Devkota, William Shakespeare, Rabindranath Tagore, Karl Marx.
ल समय समाप्त भयो। यसको सही एन्सर तपाईँहरूले दिइसक्नुभयो, कोही बाँकी हुनुहुन्छ भने दिने। यसको सही एन्सर रहेको छ विलियम सेक्सपियर होइन। यिनको एकदमै फेमस कृति Romeo and Juliet, Romeo and Juliet. यो पढ्नु भएको छैन भनेदेखि पढ्नुहोस्, इङ्ग्लिस थाहा छैन भनेदेखि अडियो सुन्नुहोस् है। ल Romeo and Juliet love story movie हो। लक्ष्मीप्रसाद देवकोटा नेपालको महाकवि, नेपालको महाकवि, यिनको पनि लभ स्टोरी एकदम फेमस, मुना मदन है, मुना मदन। रविन्द्रनाथ ट्यागोर, यिनी भारतका हुन् होइन, यिनी एसियाबाट नोबेल पुरस्कार पाउने पहिलो व्यक्ति हुन् रविन्द्रनाथ ट्यागोर। यिनको मैले पढेको, म 10मा पढ्दाखेरि यिनको एउटा कविता पढाएको थिएँ मैले, इङ्ग्लिसमा पढाएको थिएँ, एन्ड सो do I भन्ने पढाएको थिएँ क्या, एकदम राम्रो थियो होइन। र म पनि भन्ने कविता रविन्द्रनाथ ट्यागोरको कक्षा 10मा कसले पढ्नुभयो, नपढ्नु भएको साथीहरूले मेन्सन गर्नुहोस्। ल क्वेसन नम्बर 12 को सही एन्सर मिलाउने साथीहरू, ए प्लस टूमा पढ्नुभयो रोमियो जुलिएट, ल ठिक छ। 65%ले मिलाउनु भयो। उषा, समीप, सुबल, सुनिल, अलिस्पा हुनुहुन्छ र टप 15मा हुनुभएको सबैजनालाई। म लेक्चरको स्टुडेन्ट हो, त्यसो भए तपाईँले धेरै पढ्नुभयो। लेक्चरका साथीहरू धेरै पढिहाल्छन् नि, उनीहरूको त त्यो छुट्टै हुन्छ नि त। 13, युएनओको कतिजना महासचिवले नोबेल पुरस्कार प्राप्त गरेका हुन्? एकजना, दुईजना, तिनजना, चारजना। त सही एन्सर कमेन्ट गर्नुहोस् त। ल सुन्ता डङ्गलजी काठमाडौँबाट आइसक्नु भएको छ, उहाँलाई भनिदिनु, उहाँको क्वेसनको एन्सर गरिदिनु। के छ भने ठिक छ नि, दिइरहनु भएको छ नि सही एन्सर दुईजना। हेर्नुहोस् त, कोफी अन्नान, कोफी अन्नान र ज्याक ह्यामर मोटो सलेको छ क्यारे। सोल्डले चाहिँ के गरे हुन् त भन्दाखेरि यो नोबेल युएनको महासचिव हुँदाहुँदै नोबेल पुरस्कार प्राप्त गरेका हुन् होइन। हालसम्म रहेका नौवटा महासचिवमध्ये दुईजनाले चाहिँ के गरेका हुन् त भन्दाखेरि नोबेल पुरस्कार पाएका हुन्। ल अब क्वेसन नम्बर 13 को पनि सही एन्सर यहाँहरूले मिलाइ नै हाल्नुभयो। कसैले मिलाउनु भएको छैन भने फेरि मिलाउनु होला। 83% हुनुहुन्छ उषा, अरुण हुनुहुन्छ, समीप हुनुहुन्छ, गौरी, रञ्जना हुनुहुन्छ र टप 15मा पर्नुभएको सबैजना साथीहरूलाई शुभकामना। के त्यो एसी पनि मिलिरहेछ होइन त? लाइभ सेयर गरिरहनु भएको छ? ल सुजाताको आज सब मिलेर फेरि अब के गर्ने, टेन्सन हुने भयो सुजातालाई। सुजाता टेन्सन हुँदैन यसरी सबै मिलेपछि? दुई चारवटा बिग्रिया भए पो ओहो आज मेरो बिग्रियो टेन्सन भयो भन्नु, सबै मिलेपछि त अनि फेरि। ल साथीहरू, अब तपाईँहरू नयाँ हुनुहुन्छ भने कमेन्टमा मी लेख्ने, तपाईँलाई मी लेखिसकेपछि हाम्रो एआई दाजुले म्यासेज गर्नुहुन्छ, ए हजुर तपाईँ के को तयारी गर्दै हुनुहुन्छ, लौ न तयारी गर्नु पर्यो भनेर। यस्तो हो, नेपाल भ्रमण गर्ने चाहिँ अब 7जना हो। ल अब यसरी मी लेख्ने, सबैले मी गुटुटु हान्ने क्या, मी त मी हान्दा के जान्छ र। अगाडि बढ्छु ल। क्वेसन नम्बर 14, कान्तिपुरका अन्तिम मल्ल राजा को हुन्? तेज नरसिंह मल्ल, रणजित मल्ल, श्रीनिवास मल्ल, जयप्रकाश मल्ल। ल सही एन्सर कमेन्ट गर्नुहोस् त, सही एन्सर कमेन्ट गर्ने साथीहरू।
यसको सही एन्सर रहेको छ जयप्रकाश मल्ल है, कान्तिपुरका अन्तिम राजा। पहिलो राजा चाहिँ को हुन् त त्यसो भए? कान्तिपुरका के हो? कान्तिपुरका पहिलो राजा, पहिलो राजा रत्न मल्ल, रत्न मल्ल। अब यक्ष मल्ल, यो काठमाडौँलाई विभाजन गर्ने, काठमाडौँलाई विभाजन गर्ने लेख्नुहोस् त, लेख्नु त कसैले भएन होला होइन। विभाजन गर्ने को हो त भन्दा यक्ष मल्ल। कसरी लेख्छ? यक्ष, यक्ष मल्ल हुन्। यक्ष मल्लका छोराहरू होइन, छोराहरूलाई चाहिँ के गरे हुन् त भन्दाखेरि रणजित मल्ल, रत्न मल्ललाई चाहिँ विभाजन गरिदिएको। कान्तिपुर चाहिँ पहिलो राजा को त भन्दा रत्न मल्ल र अन्तिम राजा चाहिँ को त भन्दा जयप्रकाश मल्ल। कुरो बुझ्नुभयो? राशिफल मिल्नु पर्दो रहेछ नि त सही एन्सर मिल्नलाई। त्यसो भए त अब सेक्सन अफिसरका साथीहरू भोलि अब सेक्सन अफिसरको इक्जाम छ, ट्याक्कसँगले राशिफल चाहिँ ज्योतिषसँग कुरो गरेर राशिफल मिलाएर जाने, 100मा 100 गोलो लाउने, कुरो खत्तम। ल, उषा, बिर्खे, सुस्मिता, एलिभर्सी, सुजाता र टप 15मा पर्नुभएको सबैजनालाई शुभकामना। म अगाडि बढेँ। के हो सरको सरस्वतीको बोली बिग्रियोस् के हो? मेरो अनि बुढीको नामै चेन्ज हान्दैन तपाईँहरू, हाइट भएन, ठिक भएन। ल, आजको लागि यो अन्तिम क्वेसन, नेपालमा गरिबी परिचय पत्र वितरण सुरु कुन जिल्लाबाट भएको? कैलाली, बागलुङ, पाँचथर, कपिलवस्तु। ल, समय समाप्त भइसकेको छ। यसको सही एन्सर रहेको छ कपिलवस्तु। कपिलवस्तुमा विक्रम सम्वत पहिलो पटक विक्रम सम्वत 2075 सालमा गरिब परिचय पत्र वितरण गरिएको थियो है। म गलत छैन भने असार 29 गते गरिएको थियो। यो स्थानीय तहको नाम चाहिँ कपिलवस्तुको मायादेवी गाउँपालिका थियो, मायादेवी गापा है। ल, 100वटा लगाउँदा नि भोलि गोलो त कपिलवस्तु रे, के भन्नुहुन्छ? 100वटा हान्ने गुटुटो हानिदिने क्या, आएन नि हानिदिइहाल्ने। अन्तिम अस्त्र, सुरुमा तपाईँ म 45वटा मिलाउँछु भन्नेमा जाने, 45वटा करेक्ट गर्छु भन्नेमा जाने, भएन करेक्ट भएन भनेदेखि हानिदिने, 100मा 100 हानिदिने, दबका लिएर जाने, सुइँबाट पनि झ्याप्प गोलो। ल, यो चाहिँ फेल हुने साथीहरूले, फेरि पास हुने साथीहरूले, पढेका साथीहरूले चाहिँ सुरुमा एटेम्प गर्ने। सुरुको 1 घन्टा 20 मिनटसम्म चाहिँ तपाईँले पढेको पढेको लगाउने, आफूले जानेको गर्न सक्ने लगाउने, 15वटा हो, गर्न सक्ने लगाउने, सकिएन अन्तिममा केही विकल्प भएन, यसै फेल उसै फेल भन्ने साथीहरूले 100मा 100 गोलो लगाइदिने, दायाँ बायाँ नगरिकन आँखा चिप्म गरेर लगाइदिने। ल, जे होला होला, पास भयो रिटर्न पेपर पढ्ने, फेल भयो चुप लाएर घर बस्ने, चुप लाएर घर नबस्ने, फेरि इन्स्टिच्युट जोइन गरिहाल्ने। ल, सरस्वती हुनुहुन्छ, रञ्जना, गौरी हुनुहुन्छ, कल्पना, त्यस्तै गरी सुमित हुनुहुन्छ र टप 15मा हुनुभएका साथीहरूलाई हो सुजल, अरू विकल्पै छैन नि, के गर्ने त? फेल यसै फेल उसै फेल, त्यो भन्छ नि गाउँघरतिर हेरेर मर्नुभन्दा खै के भने जस्तो गर्ने कि। ल, आजको रिजल्ट हेरौँ। यहाँहरूले कतिवटा मिलाउनु भयो 15वटामा होइन, कतिवटा चाहिँ सही एन्सर दिनुभयो। गुरु हजुरले अहिले नै टेक्निकल टिमसँग कुरा राखिदिनु पर्यो, एपमा एक्सेस दिनु पर्यो भनेर। मनोजजी एक्सेस दिएको छ त, सबैलाई फ्री हो, तपाईँ कसरी छुट्नुभयो? पक्ष म बोलाएर लिएर आउँछु। ह्याट भएन, यो टेन्सन भयो। हेलो सृजनजी, हेलो सृजन सर, यहाँ आउनु, टेन्सन भयो यहाँ। ह्याट। यो हाम्रो साथीहरू के भन्दैछन् भनेदेखि मैले चाहिँ एम्बिसन गुरुको एपबाट फ्रीमा लाइभ हेर्न पाइनँ भन्दैछन् क्या। हामीले पेडलाई मात्रै राख्यो हो र? त्यस्तो हो र? हाम्रोमा एम्बिसन गुरुमा क्लासै न। ल बधाई छ। ल साथीहरू, कुरो मिल्छ, भोलिबाट आउँछ मनोजजी। राइट। ल निष्पक्ष अर्जुनजीले 73.33 percentage ल्याएर थर्ड गर्नुभएको छ। उषा पुरीले 80% ल्याएर सेकेन्ड गर्नुभएको छ होइन। अलिस्पा जीले चाहिँ 80% ल्याएर फर्स्ट गर्नुभएको छ। मैले फेरि पनि भने उहाँहरूको किन फर्स्ट सेकेन्ड छुट्टिएको त भन्दाखेरि उहाँको एटेम्पिङ, उहाँले एटेम्प गर्नुभएको क्वेसन र उहाँले एटेन्ड गर्नुभएको क्वेसन चाहिँ के हो त भन्दा टाइमिङको फरकको कारणले गर्दाखेरि चाहिँ फर्स्ट सेकेन्ड छुट्यायो है। ल अब यहाँनिर 11वटा क्वेसन मिलाउने साथीहरू, 10वटा मिलाउने साथीहरू यहाँ सब हुनुहुन्छ है। 9वटा 8वटा आफ्नो नाम हेर्ने। ल लास्टमा 40, निर्मलजीले 5वटा मात्रै मिलाउनु भएको रहेछ। सबैजनालाई बधाई छ। भोलि हामी फेरि, अब भोलि त अब शनिबार, हामी पर्सिको दिन भेट्छौँ। पर्सिको दिन तपाईँहरूलाई थाहा छँदैछ, हामी समसामयिक विशेष लिएर आउँछौँ। पर्सि आइतबार तपाईँहरूले नछुटाइकन हेर्नुहोला सबैजनाले। आइतबार समसामयिक विशेष हामी ऱ्यापिड फायर सेसन गराउनेछौँ है। हस्, गुड नाइट, बाई, शुभरात्रि। हामी एकैचोटि आइतबार भेटौँला। See you Sunday. केही छ कसैलाई भन्नुपर्ने? यसको पिडिएफ आउँछ, यसको पिडिएफ अहिले म एकछिनमा हाल्न लगाइदिन्छु। ल बाई। कर्णजीले विशेष मेहनत गर्नुपर्ने भयो। यो केटीहरू मात्रै आए, केटाहरू आएनन्। तपाईँको योगदान कम भयो।